दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। खास गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको यति बेला सबै बटालियन रूपन्देहीमा खनिएको छ, किनकि भ्रष्टाचारीहरूलाई तह लगाउनु छ र देश तहसनहस पार्ने नेताहरूलाई ठानमा ल्याउनु छ। रूपन्देहीको चोक चोक तथा चौतारो चौतारोमा घन्टी बजाउँदै उपसभापति डाक्टर स्वर्णिम वाग्ले पुगेका छन्। यसबारे विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सदनमा रेकर्ड ब्रेक छ भने आन्दोलन सभामुखले देखेकै छैनन्, ओली र देउबालाई छोएकै छैनन् र रमेश लेखक तथा मानव तस्करहरूलाई हाई सन्चो देखिएको छ। विद्यादेवी भण्डारीले दर्शक महानुभावहरू यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती पनि दिएका छन्। दर्शक महानुभावहरू, हिरो यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले पछिल्लो केही सातामा 3 पटक रूपन्देही आइपुगेका छन्। कारण रासपा पार्टी र स्वयं वाग्लेका लागि रूपन्देही अहिले निकै महत्त्वपूर्ण बनेको छ, किनकि आफ्नो पार्टीका सभापति रवि लामिछानेप्रति प्रतिशोधपूर्ण राजनीतिको शिकार भएर रूपन्देहीकै कारागारमा छन्। दोस्रो, यही जिल्लाको 3 नम्बर क्षेत्र निर्वाचन क्षेत्रमा सङ्घीय सांसदका पदका लागि कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। सभापतिमाथिको राजनीतिक प्रतिशोधपूर्ण थुनाका विरुद्ध हस्ताक्षर अभियान चलाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रूपन्देहीको उपनिर्वाचन आफ्नो पोल्टोमा पार्न कम्बर कसिरहेको छ। सभापति समेत रहेका रवि लामिछाने थुन्ने विरुद्ध प्रणाली विरुद्ध एकको बदला एक लिने उद्देश्यसहित रासपा रूपन्देही केन्द्रित निर्वाचनमा होमिसकेको छ। पार्टीको निर्वाचन कमिटी पारदर्शी र क्षमतावान उम्मेद्वारको खोजीको प्रक्रियामा जुटेको छ भने पार्टीका उच्च तहका नेताहरू रूपन्देही 3 का जनताको घर चोक र चौतारोमा पुगेर रासपाको नीतिबारे जनताहरूलाई बुझाइरहेका छन्। रूपन्देहीको निर्वाचनको चर्चा सुरु भएसँगै मात्रै उपसभापति डाक्टर स्वर्णिम वाग्ले 3 पटक रूपन्देही पुगिसकेका छन्। दर्जन बढी चोक चौतारा र गाउँ गाउँमा पुगेर जनतालाई अहिलेको राजनीतिक घटनाक्रम र राष्ट्रिय स्वतन्त्र पार्टीको उदयबारे प्रश्न पारिरहेका छन्। रूपन्देही ओहोर दोहोर निकै भएको छ। निर्वाचन केन्द्रित भएर 3 पटक पुगे। निर्वाचन क्षेत्रदेखि विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूसँग छलफल र अन्तर्क्रिया गरिरहेको छु। उपसभापति वाग्लेले भने उनका अनुसार रासपाका नेताहरू भेट्दा मतदाता र स्थानीयहरू उत्सुक र उत्साहित देखिएका छन्। अवसरका खोजीहरूमा पहाडबाट तराई झरेकादेखि तराईमै केही राम्रै बन्दोबस्त गरेका मानिसहरू पनि अहिलेको अवस्थाबाट विरक्त देखिएका र राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठूलो आशा गरेको उनले रूपन्देहीको अनुभव सुनाएका छन्। गाउँघर युवा पलायनका कारण शून्य देखिएको छ। व्यवसायी र पेसागत कारणबाट गाउँटोल र बजारमा रहेका युवाहरू पनि विकल्प खोजिरहेको पाए। वाग्लेले भने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक उद्देश्य पनि भ्रष्टाचारीकरणको शासन उखालेर सुशासन सहितको राजनीतिक तथा स्थायित्व र जनतामा आशा भर्दै विदेश पलायन भएका युवाहरूलाई घर नै फर्काउने हो। यसैबीच 18 देखि 35 वर्ष उमेर समूहका युवाहरू यति सुन्दर देशमा भविष्य नै नदेखेर बाहिरिनु परेको कारणको तितो अनुभव मतदातासँग साटासाट वाग्लेले गरिरहेका छन्। अहिले दर्शक महानुभावहरू, मूल समस्या भनेकै राजनीतिक सुधार गर्ने रहेको भन्दै सो आँट जोखिम मोलेर रवि लामिछानेले रासपा गठन गरेर सुरुवात गरेको उनले रूपन्देहीका जनतालाई सुनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक उम्मेद्वार लिएर पुनः मतदाताकोमा आउने भन्दै शीर्षस्थ नेताहरूले वातावरण बुझ्ने र जनतासँग संवाद गर्ने कार्य निरन्तर गरिरहेको पनि उनले वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, राप्रपाका नेता दीपक बोहराको निधनपछि निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको घोषणा गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी कोत तर्फबाट उम्मेद्वार चयन प्रक्रिया अगाडि बढाइसकेको छ। पार्टीले मापदण्ड तयार गरेर इच्छुक व्यक्तिलाई उम्मेद्वार बन्न आवेदनको माग पनि गरिसकेको छ। दर्शक महानुभावहरू, अब यो भ्रष्टाचारीहरूको जन्जाल ओखल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तीव्र तयारीका साथ अगाडि बढिरहेको छ। यता दर्शक महानुभावहरू, भ्रष्टाचारी मानव तस्करीलाई कारवाही गर्नुपर्दछ, कारवाही नगरे तापनि छानबिन गर्नुपर्दछ, छानबिनमा दोषी देखिए कारवाही गर्नुपर्छ भनेर झन्डै 2 महिनादेखि सदनमा लडिआएको छ। तर यो सरकारले कानमा तेल हालेर बसिरहेको छ, सुनेको नसुने झैँ गरिरहेको छ। त्यसैले दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा नयाँ रेकर्ड ब्रेक गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सदनमा रेकर्ड ब्रेक भएसँगै आन्दोलन सभामुखले देखेकै छैनन्, ओली र देउबालाई छोएकै छैनन् भने लेखकलाई यति बेला जति ठुलो आरोप लागे पनि हाई सन्चो छ। उता ओलीले भने विकासको लहर चलेको। दर्शक महानुभावहरू, यति बेला देशलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले टेन्डर बाँडे बाँडेको भन्दै चर्को आलोचना भएको छ। सत्ता साझेदारी गरिरहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पासपोर्ट छपाईको टेन्डरमा पनि भागबण्डा गरेका छन्। बोलपत्रमा श्रृङ्खलाबद्ध रूपमा मिलोमहत्व देखिँदा सत्ता साझेदार दल निकटका ठेकेदार ठेक्का पाउने जर्मन कम्पनीका नेपाल एजेन्टले टुक्राएर ठेक्का पाउनु पनि सन्देहपूर्ण देखिएको छ। टेन्डरलाई प्याकेज 1 र प्याकेज 2 गरी टुक्राएर ठेक्का दिएको बताइएको छ। दर्शक महानुभावहरू, प्याकेज 1 को ठेक्का पाउने जर्मनी कम्पनी मेहुल बाउर आईडी सर्भिसका नेपालका प्रतिनिधि व्यवसायी मनिन्द्र कुमार मल्ल हुन्। उनी नेकपा एमाले निकट भएर ठेक्कापट्टामा आबद्ध छन्। उनले पासपोर्टको सिस्टम तयार गर्ने 1 अर्ब 55 करोडको ठेक्का पाएका छन्। दर्शक महानुभावहरू, राहदानी सफाईको मूल ठेक्का भने भेरिडासले पाएको छ, जसको नेपालका प्रतिनिधि सिद्धार्थ थापा हुन्। राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार रहेका सुनिल थापाका छोरा सिद्धार्थको परराष्ट्र मन्त्री आर्जुन राणा देउबा लगायत काङ्ग्रेसका नेताहरूसँग निकटता छ। उनले 6 अर्ब 11 करोड रुपियाँ ठेक्का पाएका थिए। 6 अर्ब 11 करोडमा ठेक्का दिए पनि युरोपमा भुक्तानी दिनुपर्ने भएकाले त्यसको लागत 8 अर्बभन्दा धेरै पर्ने अवस्था छ। सम्झौता भएको दर रेटभन्दा अहिले 1 युरोकै दर रेट 17 रुपियाँ भइरहेको, दर रेट 17 रुपियाँ धेरै भइसकेको बताइएको छ। थापाले भने राजनीतिक परिवारको व्यक्तिका रूपमा यो ठेक्कालाई जोड्न नहुने बताउँछन्। पारदर्शी रूपमा प्रतिस्पर्धी गरेर आफूले ठेक्का पाएको र ठेक्का पाउने कम्पनीले अनावश्यक विवाद गरेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने राजतन्त्रको अन्त्यपछि देश चौतर्फी विकासको गतिमा रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले चौतर्फी विकासको गतिमा अगाडि बढिरहेको दावी गरेका छन्। शुक्रबार बाराको परवानीपुर गाउँपालिकामा आयोजित नवनिर्मित प्रशासनिक भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजतन्त्रको अन्त्यसँगै मुलुक समृद्धिको दिशामा अगाडि बढेको उल्लेख गर्दै देशले पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सडक लगायतका क्षेत्रमा उल्लेखनीय फड्को मारेको बताएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो पहिलो कार्यकालमा सुरु गरिएको हुलाकी राजमार्गको उदाहरण दिँदै अहिले उक्त परियोजनाको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको जानकारी दिएका छन्। उनले भने हुलाकी।